एलपी ग्यास अनुदान हटाएर विद्युतीय चुलोमा अनुदान दिने सरकारको रणनीति। प्रस्तावित प्रधान न्यायाधीश वृद्धको उजुरी भोलि खोल्ने तयारी। बुटोलमा सुकुम्बासीहरूको प्रदर्शन। जनताको घटहरमा डोजर लगाउने कार्य बन्द नगरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी। फ्याक्ट चेकको दाबी। सर्वोच्च अदालतले 100 रुपियाँ माथिका सामानमा भन्सार शुल्क लिने सरकारको निर्णयमा लगाएको छैन रोक, भ्रामक समाचार भएको दाबी। सगरमाथा आरोही कामी रिता र ल्याक्पा शेर्पालाई प्रधानमन्त्रीको बधाई। 6 वर्षीय बालिकाको अपहरण र हत्या गरेकी थिइन् सपनाले दोस्रो पटक जेलबाट फरार। विराटनगरको ग्रीन क्रस हस्पिटलमा मृतकको कानबाट सुन गायब। संविधान संशोधनको विषयमा पोलिटिकल स्टन्ट नगर्न सरकारलाई कंग्रेस सभापति थापाको चेतावनी। थापाको दुखेसो पार्टी मिलाउन खोज्छु तर सदस्यता अद्यावधिक नगर्न आह्वान गर्ने लहर चलेको छ। प्रदेश सरकारबारे प्रचण्डको भनाई सर्वदलीय भए सहभागी हुन्छौँ, नभए कंग्रेस एमाले नै चलाउन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई जनतासँग टुटेका कार्यकर्ताको भरमा चुनावमा जाँदा एमाले पराजय भोग्यो, सरकार विरुद्ध सडकमा उत्रिन कार्यकर्तालाई आह्वान। भारतसँग भएको विद्युत व्यापार सम्झौता विवाद, सर्वोच्चको व्याख्या विद्युत मात्रै बिक्री हुनुलाई प्राकृतिक स्रोतको बाँडफाँड भन्न मिल्दैन। कोहलपुर नगरपालिकाले भत्कायो सरकारी जग्गा अतिक्रमण गरी बनाइएका 700 घर टहरा। कंग्रेसको आश्वासन आदिवासी जनजातिहरूको नेतृत्व र प्रतिनिधित्वको सवाललाई सम्बोधन हुने गरी पहल हुन्छ। एमाले मुख्य सचेतक महरको भनाई राजनीतिलाई फोहोरी खेल भन्दै आफ्नै सन्तानलाई टाढा राख्दा युवा सहभागिता घट्यो। कर्णाली करिडोरमा 6 अर्ब 11 करोड बजेट सुनिश्चित, 6 पुल र 60 किलोमिटर कालोपत्रको ठेक्का लगाउने तयारी। कंग्रेसमा दिन थालियो 30 वर्ष मुनिकालाई सिधै क्रियाशील सदस्यता। सरकारसँग व्यवसायीको माग, एमआरपी कार्यान्वयनमा देखिएको जटिलता तत्काल समाधान हुने व्यवस्था गरियोस्। विद्यालय शिक्षा सुधारका लागि काठमाडौँ महानगरको नयाँ कार्य योजना, शिक्षक दरबन्दी मिलान र छात्रवृत्तिमा कडाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई एमाले वर्तमान चुनौतीहरूप्रति गम्भीर हुन आवश्यक छ। पोखराको रात्रिकालीन व्यवसायमा व्यथिति, 24 घण्टा खुल्ला राख्ने नीति परिमार्जन गर्न व्यवसायीको माग। 10 महिनामा 45 अर्ब 32 करोड रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता। लिग 2 क्रिकेट आज स्कटल्यान्डसँग खेल्दै नेपाल, नेपाललाई जितको लय कायमै राख्ने चुनौती। नेपाली फुटबलको franchise league Nepal super league नयाँ अवधारणामा खेलाइँदै। फ्रेन्चाइज लिगले खेलकुद विकासमा महत्त्वपूर्ण भूमिका निभाउने मन्त्री पोखरेलको भनाई। इन्दु वर्माको भनाई प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गर्छौं। अमेरिका इजरायलसँगको युद्ध अवधिमा इरानका 51,000 भवनमा क्षति। मादुरो निकट भेनेजुएलाका एक पूर्व मन्त्रीलाई अमेरिका बुझाइयो। रुसी संसदले पारित गर्यो पुटिनलाई अरू देशमा सैन्य आक्रमणको अधिकार दिने विधेयक। बेलायतमा आप्रवासी विरोधी प्रदर्शन, प्यालेस्टाइनीको समर्थनमा बेग्लै। भारतीय राज्य आन्ध्र प्रदेशमा तेस्रो सन्तान जन्माउँदा 30,000, चौथो जन्माउँदा 40,000 रुपियाँ सरकारले दिने। युएईको आणविक ऊर्जा केन्द्रमा ड्रोन आक्रमणपछि आग लागि। कंगोमा इबोला फैलिएपछि विश्व स्वास्थ्य संगठनले गर्यो अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज राति पटक पटक पिसाब लागिरहनु के मधुमेहको सङ्केत हो? यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2083 साल जेठ महिनाको 4 गते सोमबार, इस्वी सम्वत 2026 मे 18 तारिक। आज अधिक जेठ शुक्ल द्वितीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। एलपी ग्यास अनुदान हटाएर विद्युतीय चुलोमा अनुदान दिने सरकारको रणनीति सम्बन्धी प्रसङ्गबाट। सरकारले खाना पकाउने एलपी ग्यासमा दिँदै आएको अनुदान क्रमशः हटाएर विद्युतीय चुलो इन्डक्सनमा अनुदान दिने नीति अगाडि सारेको छ। यसका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सार्वजनिक गरेको छ। हाल आम जनताको सुझावका लागि सार्वजनिक गरिएको उक्त रणनीतिमा खाना पकाउने एलपी ग्यासको प्रयोग क्रमशः घटाउँदै न्यून गर्ने र विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्ने लक्ष्य राखिएको छ। रणनीति अनुसार यो योजना आर्थिक वर्ष 2092-93 सम्म पूर्ण रूपमा कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 41 अर्ब 65 करोड रुपियाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। यो अवधिमा 41 लाख मेट्रिक टन ग्यास आयात भएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा 62 अर्ब 58 करोड रुपियाँ बराबरको ग्यास आयात भएको थियो भने 55 लाख मेट्रिक टन ग्यास भित्रिएको थियो। यस्तै आर्थिक वर्ष 2080-81 मा 55 अर्ब रुपियाँ बराबरको ग्यास आयात भएको देखिन्छ। नेपाल आयल निगमका अनुसार हाल मासिक करिब 48,000 मेट्रिक टन ग्यास आयात हुँदै आएको छ। निगमले प्रति सिलिन्डर करिब 331 रुपियाँभन्दा बढी घाटा बेहोर्नु परिरहेको छ। हाल ग्यासको बिक्री मूल्य प्रति सिलिन्डर 2160 रुपियाँ कायम गरिएको छ। सरकारले ग्यास आयातमा हुने ठूलो खर्च र विप्रेषणबाट भित्रिने रकमको ठूलो हिस्सा ग्यासमा जाने अवस्थालाई घटाउन विद्युतीय ऊर्जाको प्रयोग बढाउने नीति लिएको हो। यसका लागि उद्योग मन्त्रालयलाई जिम्मेवार निकाय तोकिएको छ भने अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालयबीच समन्वयन गरी कार्यक्रम अगाडि बढाइनेछ। यसअघि नै नेपाल विद्युत प्राधिकरणले विद्युतीय चुलो प्रवर्धन अभियान सुरु गरिसकेको छ। प्राधिकरणले प्रसारण लाइन विस्तार, ट्रान्सफर्मर सुधार र सञ्जाल शुद्धिकरणलाई तीव्रता दिएको छ। स्थानीय तहहरूले पनि अभियानलाई समर्थन गर्दै आएका छन्। ऊर्जा मन्त्रालयका अनुसार हाल देशको कुल जडित विद्युत क्षमता 4296 मेगावाट पुगेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा 4500 मेगावाट पुग्ने अनुमान गरिएको छ। प्रति व्यक्ति विद्युत खपत करिब 450 किलोवाट रहेको उल्लेख छ। सरकारले विद्युतीय सवारी साधनको प्रयोग विस्तार गर्न देशभर चार्जिङ स्टेसन निर्माण, सार्वजनिक यातायात विद्युतीकरण, ट्रली बस सञ्चालन तथा पेट्रोल पम्पमा चार्जिङ सुविधा विस्तार गर्ने योजना अगाडि सारेको छ। यस्तै कोइला बोइलरलाई विद्युतीय प्रणालीले प्रतिस्थापन गर्ने, कृषि क्षेत्रमा विद्युत महसुल छुट दिने र सिँचाइमा पूर्ण रूपमा विद्युतीय प्रणाली लागू गर्ने योजना पनि रणनीतिमा समेटिएको छ। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा वृद्धको उजुरी भोलि खोल्ने तयारी भएको छ। संसदीय सुनवाई समिति सचिवालयका अनुसार शनिबार साँझसम्म 7वटा उजुरी परेका छन्। आज कार्यालय समयसम्म उजुरी दिन सकिने संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिनुभएको छ। गत वैशाख 26 गते बसेको संसदीय सुनवाई समितिको बैठकले शर्मा विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गर्ने निर्णय गरेको थियो। समिति सभापति बोधनारायण श्रेष्ठका अनुसार भोलि समितिको बैठक बसेर उजुरी खोल्ने तयारी छ। त्यसपछि अध्ययनका लागि सबै सदस्यलाई वितरण हुनेछ। समिति सचिवालयका अनुसार उजुरी दिन हुलाकदेखि इमेलसम्मलाई उपयोग गर्न सकिनेछ। सिधै सचिवालयमा पुगेर पत्र मार्फत पनि उजुरी दिन सकिनेछ। सुनवाई समितिका सदस्यहरूलाई प्रत्यक्ष भेटेर खामभित्र राखेर उजुरी दिन सकिन्छ। 77वटा जिल्ला प्रशासन कार्यालयबाट पनि उजुरी गर्न सकिन्छ। इमेलबाट पनि उजुरी दिन सकिन्छ। उजुरी दिँदा विषयवस्तुका आधार र कारण स्पष्ट खुलाउन आग्रह गरिएको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका शर्मालाई संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्नुहुनेछ। बुटोलका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफूहरू बसोबास गरिरहेको स्थानमा तत्काल लालपूर्जाको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। रूपन्देहीको बुटोलमा आयोजित प्रदर्शनका क्रममा उनीहरूले यस्तो माग गरेका हुन्। जनताको घर टहरामा डोजर लगाउने कार्य बन्द नगरी सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिएका छन्। सरकारको ध्यान महँगी नियन्त्रण र सीमा रक्षातर्फ नभई गरिबका घर टहरा भत्काउनेतर्फ केन्द्रित भएको उनीहरूको आरोप थियो। दैनिक 1500 भन्दा बढी युवा वैदेशिक रोजगारीमा जान बाध्य भएको र बाकसमा लास फर्कने क्रम नरोकिएको उल्लेख गर्दै उनीहरूले सरकार जनसरोकारका मुद्दामा अनुदार बनेको बताएका छन्। आफ्ना मागहरू प्रस्तुत गर्दै आन्दोलनकारीले 70,000 हेक्टरभन्दा बढी नेपाली भूमि हडपिँदा सरकार मौन बसेको तर आफ्नै नागरिकमाथि डोजर आतंक सिर्जना गरेको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले राष्ट्रिय स्तरको आन्दोलनको तयारी स्वरूप 7 बुँदे मागपत्र समेत अगाडि सारेका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई उनीहरू हाल बसिरहेकै स्थानमा लाल पूर्जाको व्यवस्था गरिनुपर्ने, बसोबास योग्य जमिनका लागि 10% र भूमियोग्य जमिनका लागि 5% मात्र करको दायरा कायम गरी जग्गा धनी पूर्जा वितरण गरिनुपर्ने, भूमिहीन दलितहरूका लागि निशुल्क लाल पूर्जाको ग्यारेन्टी दिनुपर्ने, विकासका नाममा जनतालाई विस्थापित गर्दा उचित क्षतिपूर्ति र सोही स्थानीय तहभित्र सुविधा सम्पन्न स्थानमा पुनर्स्थापना गरिनुपर्ने माग गरेका छन्। कानुन विपरीत नागरिकहरूलाई दुःख दिने काम भए इतिहासमा हिटलर र सिक्किमका लेन्डुप दोर्जेको जस्तै पतन हुने उनीहरूको चेतावनी थियो। तिनौँ दानव करिडोर लगायतका आयोजनाका नाममा जनतालाई अन्यन्त्र सार्ने प्रयास भइरहेको भन्दै उनीहरूले रोजगारी र स्वास्थ्यको ग्यारेन्टी नभएको स्थानमा होल्डिङ सेन्टर जस्तो गरी बस्न नसकिने स्पष्ट पारेका छन्। आफूहरूलाई अपराधी जस्तो व्यवहार नगर्न आग्रह गर्दै उनीहरूले माग सम्बोधन नभए देशभर सशक्त आन्दोलन गर्ने घोषणा गरेका छन्। पछिल्ला केही दिन यता सामाजिक सञ्जाल र विभिन्न अनलाइन समाचार माध्यममा 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार शुल्क लगाउने सरकारको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाएको दावीसहितका समाचार सम्प्रेषण भइरहेका छन्। शुक्रबार न्यायाधीश द्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले उक्त भन्सार शुल्क रोक्ने गरी नेपाल सरकार र अर्थ मन्त्रालयको नाममा अन्तरिम आदेश दिएको दावी गरिएको छ। तर टेकपारा फ्याक्ट चेकले गरेको अनुसन्धानमा उक्त समाचार भ्रामक रहेको बताइएको छ। सर्वोच्च अदालतको आदेश अनुसार अदालतले सरकारको भन्सार महसुल उठाउने नीतिगत क्षेत्र अधिकारमा कुनै हस्तक्षेप गरेको छैन। बरु भन्सारमा खटिने कर्मचारीलाई सेवाग्राहीसँग संविधानबद्ध सम्मानपूर्वक बाँच्न पाउने हकको पालना गर्दै सम्मानजनक व्यवहार गर्न मात्र निर्देशन दिएको हो। विभिन्न सञ्चार माध्यम लगायत सामाजिक सञ्जालमा 100 रुपियाँ बढीको सामानमा भन्सार शुल्क लिने निर्णयमा सर्वोच्चको रोक शीर्षकमा समाचार सार्वजनिक भएका थिए। नेपाल भारत सीमा नाकाबाट सर्वसाधारणले ल्याउने 100 रुपियाँभन्दा माथिको वस्तुमा सरकारले लगाएको भन्सार करमा सर्वोच्चले तत्कालका लागि रोक लगाएको बताइएको थियो। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नउठाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय तथा अर्थ मन्त्रालय सहितका निकायलाई अन्तरिम आदेश दिएको बताइएको थियो। साथै प्रकाशित भएका विभिन्न समाचारमा रिट दायर गर्ने मध्येका एक अधिवक्ता आकाश महतोको भनाइ पनि राखिएको थियो, तर समाचारमा सर्वोच्च अदालतका तर्फबाट कसैको पनि भनाइ समावेश गरिएको थिएन। साथै विभिन्न सञ्चार माध्यममा यिनै समाचार प्रकाशित भएपछि यसलाई आधार बनाएर सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्नो धारणा बनाएका छन्। कुनै पनि सञ्चार माध्यमले सर्वोच्च अदालतका प्रवक्ता वा सम्बन्धित कर्मचारीले सम्पर्क गरेर यसबारे जानकारी नलिएको टेकपानाको फ्याक्ट चेकमा बताइएको छ। साथै आदेशमा के भनिएको छ भन्ने कुरालाई पनि उद्धृत नगरेको बताइएको छ। यसबारे बीबीसी नेपाली सेवाले 16 मे 2026मा के 100 रुपियाँ माथिका सामानमा भन्सार शुल्क लिन अदालतले रोक लगाएको भन्ने शीर्षकको समाचार प्रकाशित गरेको छ। उक्त समाचारमा सर्वोच्च अदालतले भारतबाट ल्याइने 100 रुपियाँ भन्दा बढीका सामानमा भन्सार शुल्क तिर्नुपर्ने अभ्यास विरुद्ध परेको रिट निवेदनमा अन्तरिम आदेश दिएको भए पनि अन्तशुल्क रोक्ने बारे केही नबोलेको अदालतका प्रवक्ताले बताएको उल्लेख गरिएको छ। अर्थात् अदालतले सो रिटमा अन्तरिम आदेश दिएको छ, तर सरकारले लिइरहेको भन्सार शुल्क रोक्ने बारे कुनै निर्णय गरिएको छैन। यसबारे सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भन्नुभएको छ, सर्वोच्च अदालतले सरकारको भन्सार महसुल उठाउने निर्णयमा कुनै रोक लगाएको छैन। अदालतले आफ्नो आदेशमा भन्सार शुल्क लगाउने वा नलगाउने निर्णय सरकारको आन्तरिक नीतिगत क्षेत्राधिकारभित्र पर्ने स्पष्ट पारेको छ। अदालतले भन्सारमा सेवाग्राहीसँग सम्मानपूर्वक व्यवहार गर्नुपर्ने विद्यमान कानुनी व्यवस्थालाई पालना गर्न मात्र निर्देशन दिएको, 100 रुपियाँभन्दा बढीका वस्तुमा भन्सार शुल्क लगाउने सरकारी निर्णयका सम्बन्धमा अदालतले कुनै हस्तक्षेप गरेको छैन। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, यसमा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्ने हो वा होइन भन्ने सम्बन्धमा दुवै पक्षको उपस्थितिमा छलफल गर्ने प्रयोजनका लागि झिकाई प्रस्तुत निवेदन इजलास समक्ष पेश हुन आएको देखियो। मूलत निवेदकले भन्सार महसुल ऐन 2081 को दफा 13(3) बमोजिम नेपाल राजपत्रमा मिति 2081 1 महिना 15 गते प्रकाशित सूचना तथा त्यसको कार्यान्वयनको क्रममा हुने गरेको व्यवहारजन्य विषयका सम्बन्धमा प्रश्नहरू उठाई उक्त सूचना तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश माग गरेको देखियो। सामान्यतया भन्सार महसुल लगाउने राज्यको सार्वभौम अधिकार भएको र यस्तो अधिकार अन्तर्गत नेपाल सरकारले छुट दिन सक्ने व्यवस्था भन्सार महसुल ऐन 2081 को दफा 13 मा भएको देखिन्छ। उक्त दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकार अर्थ मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको 100 रुपियाँको सीमाको वैधता, सान्दर्भिकता र औचित्यका सम्बन्धमा प्रस्तुत निवेदनको पूर्ण सुनवाई हुँदा विचार गरिने नै हुँदा यस सम्बन्धमा हाल केही बोलिरहनु परेन। यद्यपि निवेदकहरूले व्यापारिक प्रयोजनका लागि सामान ओसार पसार गर्ने वा चोरी पैठारीको कसुरजन्य कार्य नियन्त्रण गर्ने बाहेक सम्बन्धित व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित औषधिजन्य वस्तु, सामाजिक सम्बन्धमा प्रयोग हुने न्यूनतम आवश्यकताका वस्तु तथा सीमा क्षेत्रका स्थानीयवासीको व्यक्तिगत प्रयोगका न्यूनतम मालवस्तु खरिद गरी कानुन बमोजिम ल्याउने सम्बन्धमा उक्त सूचना कार्यान्वयन गर्दा गराउँदा कानुन कार्यान्वयन गर्ने अधिकारीले नेपालको संविधानको धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने हकको प्रतिकूल नहुने गरी प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक व्यवहार गर्नु गराउनु भनी विपक्षीको नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) क बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। यो आदेशको जानकारी विपक्षीलाई दिई नियमअनुसार गर्नु सर्वोच्च अदालतको फैसलामा भनिएको छ। भन्सारमा 100 रुपियाँभन्दा बढीको आयातमा कर लगाउने नीति कार्यान्वयन भइरहेको छ। विराटनगर भन्सारमा कडाई निरन्तर रहेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। सरकारले 100 रुपियाँभन्दा बढी मूल्यका सामान आयात गर्दा भन्सार तिर्नुपर्ने नीति तेस्रो पटक यही वैशाखदेखि लागू गरेको थियो। हुन त यो नीति पहिलो पटक भने लागू गरिएको होइन। यसअघि पनि विभिन्न समयमा दुई पटक यस्तो नीति लागू गरिएको थियो, तर यस्तो नीति धेरै महिना टिक्न नसकेपछि सरकारले नै भन्सार खुकुलो पारेको थियो। विगतमा आर्थिक वर्ष 2066-67 भदौ 24मा झिन्झी समूहको हिंसात्मक प्रदर्शनका क्रममा जेलमा आगजनी गरिने भएले कारागार प्रशासनले नै सबै कैदीलाई खुल्ला स्थानमा छाडेको थियो। भदौ 24मा भाग्य सपनालाई रसुवा प्रहरीले 2 महिनापछि 2082 कार्तिक 16 गते गोसाईकुण्ड गाउँपालिका 6 धुन्चेबाट पक्राउ गरेको थियो। पक्राउ लगतै सुन्धारा पठाएकी सपना शनिबार अर्थात् जेठ 2 गते बिहान करिब 1:30 बजे प्रहरीको सुरक्षा र काँडेतार लगाइएको पर्खाल लागेर फरार भएकी हुन्। हालको घटनालाई प्रहरीले शङ्कास्पद रूपमा हेरेको छ। कारागार प्रशासनले घटनाबारे छानबिन भइरहेको जनाएको छ। सपना लामो योजनापछि जेलबाट भागेको आशंका गरिएको छ। सीसीटीभी फुटेज हेर्दा लामो योजनापछि उपयुक्त अवसर पारेर जेलबाट भागेको देखिन्छ। हामी आन्तरिक छानबिन गर्दैछौँ, कारागारका जेलर कृष्ण चापागाईले भन्नुभएको छ। जेलको पछाडिपट्टिको पर्खाल नाघेर उनी भागेको सीसीटीभी फुटेजबाट देखिएको चापागाईले बताउनु भएको छ। सुन्धारा कारागारको सुरक्षा जिम्मा नेपाल प्रहरीका डीएसपी शैलेश नेउपानेको कमान्डमा छ। कैदी कारागारबाट फरार हुँदा समेत सुरक्षामा खटिएको प्रहरी बेखबर देखिएको छ। उनको खोजी जारी छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एसएसपी प्रवीण धितालले सपना कसरी भागिन् भन्ने विषयमा अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। 2077मा रसुवा जिल्ला अदालतले सपनालाई अपहरण, शरीर बन्धक, कर्तव्य ज्यान र डाँका चोरी मुद्दामा दोषी ठहर गरेको थियो। विराटनगरको ग्रीन क्रस हस्पिटलमा एक मृतकको कानबाट सुन गायब भएको छ। विराटनगरको रङ्गेली रोड स्थित ग्रीन क्रस हस्पिटलमा उपचारका क्रममा मृत्यु भएकी महिलाको कानबाट सुन गायब भएको विश्वबाट बिरामी परेकी उदयपुर त्रियुगा नगरपालिका 7 की 40 वर्षीय सबिना दनुवारलाई आफन्तले जेठ 1 गते ग्रीन क्रस अस्पताल भर्ना गराएका थिए। उपचारका क्रममा आइतबार बिहान उनको मृत्यु भएको थियो। उपचारका क्रममा उनको दुवै कानमा सुनका मुन्द्रा थिए। मृत्यु लगतै एकाएक दुवै कानमा रहेको 1 तोला सुनको मुन्द्रा गायब भयो। आफन्तले कानको मुन्द्रा हराएको विषयमा प्रश्न गरेका थिए। सुनको मुन्द्रा हराएको स्वीकार गर्न मानेन। आफन्तले उपचारका क्रममा राखिएको अवस्थाको भिडियो देखाएपछि अस्पतालमा खैला बैला मचिएको थियो। अस्पताल प्रशासनले सीसीटीभी क्यामेरा फुटेज जाँच गरेपछि सुन हराएको पुष्टि भएको मृतक परिवारका एक सदस्यले बताएका छन्। बिरामीको मृत्यु घोषणा अघि पर्दा लगाएर इसिजी गर्ने क्रममा सुन चोरी भएको परिवारका सदस्यको आशंका छ। पीडित परिवारले खबर गरेपछि प्रहरीले सोधपुछ गरेको थियो। प्रहरी पुगेपछि अस्पताल प्रशासनले हराएको सुनको क्षतिपूर्ति मृतक परिवारलाई दिन तयार भयो। अस्पताल प्रशासनले आन्तरिक रूपमा छानबिन गर्ने भन्दै मृतक महिलाका परिवारका सदस्यले 1 तोला सुन बराबरको चेक काटेर दिएका छन्। यता अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार अस्पताल प्रशासनले यस विषयमा बोल्न अस्वीकार गरेको छ। अस्पताल सञ्चालक कृष्ण खवासले मृतकको शव पोस्टमार्टमका लागि प्रहरीलाई बुझाएको बताउनु भएको छ। आफू बाहिर रहेको बताउँदै उहाँले सुन चोरी भएको विषयमा बोल्न मान्नु भएन। मोरङ प्रहरी उपरीक्षक कवित कटवालले लासबाट सुन चोरी भएको विषयमा सूचना आएपछि अनुसन्धान सुरु गरेको जानकारी दिनुभएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले संविधान संशोधनको विषयमा राजनीतिक स्टन्ट नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको। उहाँले संविधान संशोधन आवश्यक भए पनि त्यसलाई लहरको भरमा लोकप्रियता कमाउने माध्यमका रूपमा अगाडि नबढाउन सरकारलाई चेतावनी दिनुभएको छ। उहाँले संविधान प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै संविधान संशोधन प्रक्रिया अत्यन्त संवेदनशील र जिम्मेवार ढङ्गले अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारले मैले गर्न खोजेको थिएँ, फलानुले गर्न दिएन भन्ने सन्देश फैलाउने गरी संशोधनको बहस उठाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संविधान संशोधन कुनै सनक वा हल्लाको भरमा नभई सम्हालिएर गर्न समेत सुझाव दिनुभयो। उहाँले संविधान संशोधनलाई सहमति मार्फत अगाडि बढाउनु पर्नेमा जोड दिँदै राष्ट्रिय सभा र प्रतिनिधि सभाको प्रतिनिधित्व रहने गरी संसदभित्रैबाट सर्वदलीय संयन्त्र गठन गर्न प्रस्ताव गर्नुभयो। संसदबाटै बन्ने संयन्त्रले संविधान संशोधनको विषयमा साझा धारणा बनाउँदा दलहरूबीच विश्वास र सहकार्यको वातावरण बन्ने उहाँको भनाइ थियो। उहाँले विगतको राजनीतिक अनुभवका आधारमा गरेका कयौं विषयहरू रहेको भन्दै ती विषयलाई अझै समृद्ध बनाउँदै लैजाने कुरामा नेपाली कङ्ग्रेस गम्भीर रहेको बताउनु भएको छ। त्यस्तै सभापति थापाले पार्टीमा देखिएको विवाद समाधानका लागि आफूले कोसिस गरिरहेको बताउनु भएको छ। उहाँले पार्टीभित्र देखिएको समस्या समाधान गर्नका लागि लचिलो हुन तयार रहेको बताउनुभयो। उहाँले 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित नेताहरूलाई पुनः जिम्मेवारीमा ल्याउन तयार रहेको बताउनुभयो। महाधिवेशनबाट निर्वाचित धेरै अग्रज नेताहरू हाल केन्द्रीय समितिबाट बाहिर रहेको उल्लेख गर्दै उहाँले सबै नेताहरूसँग मिलेर काम गर्न चाहेको बताउनुभयो। उहाँले पार्टीमा विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन विपक्ष भनेर कसैलाई पनि भेदभाव नगरी सबैलाई समान अवसर दिने प्रस्ताव गरेको बताउनु भएको छ। उहाँले पार्टीको विवाद समाधान गर्नका लागि पटक पटक छलफल गरिरहेको भए पनि सदस्यता अद्यावधिक प्रक्रियालाई लिएर पार्टीभित्रै विरोधको लहर चलाइएको प्रति असन्तुष्टि जनाउनुभयो। देशभरका कङ्ग्रेस सदस्यलाई फोन, म्यासेन्जर, कम्प्युटर वा वडा कार्यालय मार्फत सदस्यता नवीकरण गर्न आग्रह भइरहेका बेला केही नेताहरूले अद्यावधिक नगर्न उक्साइरहेको उहाँको आरोप छ। उहाँले सबै नेताहरूलाई सदस्यता अद्यावधिक गर्ने कार्यमा सहयोग गर्न आग्रह गर्नुभयो। पार्टीमा एकताबद्ध कायम राख्न सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ थियो। कङ्ग्रेसले एकजुट भएर गुमेको 10 लाख शुभेच्छुक र समर्थकको मत पुनः फिर्ता गर्ने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। प्रदेश सरकारहरू फेरबदलको विषयमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले सर्वदलीय सहमतिको कुरा अगाडि सारेको छ। आइतबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय सहमतिमा प्रदेश सरकारहरू पुनर्गठन नभई आफूहरूलाई सरकारमा जान कुनै हतार नभएको बताउनु भएको छ। पार्टी प्रमुखहरूले अब प्रदेशका सरकारहरू हामी मिलेर बनाऊ भनेर कतै कङ्ग्रेसको तर्फबाट कतै नेकपा एमालेको तर्फबाट प्रस्ताव हामी कहाँ आउने गरेको थियो, आइरहेको पनि छ। उहाँले भन्नुभयो, हिजो पूर्णबहादुर खड्कासँग पनि एकछिन भेट भएको थियो, तर नेकपाको संयोजकको हैसियतले आफूले त्यसलाई इन्कार गरेको उहाँले बताउनुभयो। यो वा तोसँग मिलेर सरकार बनाउने खेलमा आफू नरहेको प्रचण्डले स्पष्ट पार्नुभयो। उहाँले अगाडि भन्नुभयो, त्यसैले फेरि जनतामा भ्रम मात्रै सिर्जना गर्छ, अरूहरूलाई मद्दत पुर्याउन सक्छ। त्यही कारण अहिले कङ्ग्रेसलाई बाहिर पठाएर एमालेसँग मात्रै मिलेर सरकार बनाउने वा एमालेलाई बाहिर पठाएर कङ्ग्रेससँग मिलेर सरकार बनाउने नीति आजको परिस्थितिमा गलत छ भनेर हामीले इन्कार गरेका छौँ। यदि प्रदेश सरकारमा नयाँपन ल्याउने हो भने कङ्ग्रेस, एमाले, नेकपा र मधेस केन्द्रीय दलहरू समेत मिलेर साझा सरकार बनाउने कुरामा चाहिँ आफ्नो सहमति रहने बताउनुभयो। त्यसो गरे देशमा लोकतन्त्र गणतन्त्रका पक्षधर तथा हिजोको शान्ति सम्झौता र संविधान सभाका पक्षधर सबै शक्ति एक ठाउँमा उभिँदा जनतालाई पनि ढाडस र राहत मिल्ने प्रचण्डको भनाइ थियो। त्यसो गरे प्रदेश सरकार पनि तुलनात्मक रूपमा राम्रो चल्ने अपेक्षा उहाँले गर्नुभएको छ। यही कारण प्रदेश सभामा प्रतिनिधित्व भएका दलहरूको सर्वदलीय सरकार बनाउने हो भने हामी सहमत भएका छौँ। उहाँले भन्नुभयो, होइन भने अहिले जसरी एमाले कङ्ग्रेसले जसरी चलाएका छन् चलाउन्, के के छ चलाउनुहोस्, हामीलाई चाहिएको छैन भनेका छौँ। हामीलाई सरकार चाहियो भनेर कुनै हतारो छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताबाट टुटेका कार्यकर्ताको भरमा चुनावमा जाँदा एमाले पराजय बेहोर्नु परेको बताउनु भएको छ। मदन आश्रित स्मृति प्रतिष्ठानद्वारा आयोजित जनताको बहुदलीय जनवाद र युवा विषयक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले भन्नुभयो, गत निर्वाचनमा बेहोरेको पराजयको समीक्षा आवश्यक छ। जनतासँग भिजेका भन्दा जनतासँग टुटेका कार्यकर्ताको भरमा चुनावमा जाँदा हामीले पराजय बेहोरेको यथार्थता भुल्नु हुँदैन। एमाले जनतामुखी भन्दा सत्तामुखी भन्दा कमजोर बनेको बताउँदै महासचिव पोखरेलले भन्नुभयो, जबजको नीति कार्यान्वयनमा समस्या भयो, जनतासँग भन्दा सत्तासँग नजिक हुने परिपाटीको विकास भयो, त्यसैका कारण दिन प्रतिदिन पार्टी कमजोर हुँदै गएको छ। यसलाई नसच्याएसम्म पार्टी बलियो हुँदैन। उहाँले भन्नुभएको छ, विचारविहीन पपुलिस्ट युवा जमातले पुँजीवादको रक्षा मात्र गर्छ, समाजवादसम्म पुग्न सक्दैन। उहाँले भन्नुभयो, वैचारिक आन्दोलनले मात्रै पपुलिस्ट प्रवृत्तिलाई चुनौती दिन सक्छ। त्यस्तै उहाँले सरकारले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको सन्तुलन खलबल्याउने प्रयास गरिरहेको आरोप समेत लगाउनु भएको छ। पोखरेलले युवाहरूलाई सरकारको अधिनायकवाद विरुद्ध सङ्गठित भएर आन्दोलनमा उत्रन आह्वान गर्नुभएको छ। उहाँले सत्तारूढ दल र सरकारबाटै प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन नपर्ने खालको परिपाटी विकास गर्न खोजिएको आरोप लगाउनु भएको छ। सरकारले सर्वोच्च अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न गरेको टिप्पणी गर्नुभयो। महासचिव पोखरेलले पपुलिजमको आवरणमा हुर्कँदै गरेको अधिनायकवादको प्रतिवादका लागि युवाहरू एकजुट हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले नेपाल र भारतबीच भएको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई सदर गर्दै विद्युत व्यापार सम्झौतामा बाह्य एकाधिकारको अवस्था नहुने प्रश्न पारेको छ। 2080 पुस 19 गते नेपाल भारतबीच 25 वर्षका लागि दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको थियो। उक्त सम्झौता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले दायर गरेको रिटमा अदालतले विद्युत व्यापार सम्झौता गर्न संसदीय अनुमोदन आवश्यक नपर्ने ठहर गरेको हो। अदालतले उक्त सम्झौतालाई दुई देशबीचको व्यापारिक र करारीय प्रकृतिको लिखतका रूपमा परिभाषित गरेको छ। सन् 1914 को विद्युत व्यापार सम्झौताकै निरन्तरताका रूपमा आएकाले यसलाई छुट्टै सन्धिको रूपमा संसदमा लैजानु नपर्ने फैसलामा उल्लेख छ। साथै 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने कुरा लक्ष्य मात्र भएको र नेपालले दिन नसकेमा कुनै कानुनी वा आर्थिक दायित्व सिर्जना नहुने व्याख्या गरिएको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश महेश शर्मा पौडेलको पूर्ण इजलासले 2081 कार्तिक 20 मा गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। अदालतले जलविद्युत विकास र उपयोग सम्बन्धमा दुई देशबीचको व्यापार र कारोबारबाट हुन सक्ने करारीय प्रकृतिको परिणाम सिर्जित गर्ने विद्युत खरिद बिक्री गर्ने सम्झौता भएको ठहर समेत गरेको छ। रिट निवेदक उपाध्यायले यो सम्झौता संविधानको धारा 279(2) बमोजिम प्राकृतिक स्रोत र त्यसको उपयोगको बाँडफाँडसँग सम्बन्धित भएकाले संसदको 2/3 बहुमतबाट अनुमोदन हुनुपर्ने जिकिर गरेका थिए। उक्त रिट खारेज गर्दै सर्वोच्च अदालतले भनेको छ, विद्युत पानी रूपी प्राकृतिक स्रोतबाट भएको उत्पादन हो, यो आफैमा प्राकृतिक स्रोत होइन। अदालत।
अनुसार उत्पादित विद्युत बिक्री गर्नु अन्नबाली बेच्नु जस्तो व्यापारिक कार्य हो। पानीको हक नेपालमै रहने र विद्युत मात्र बिक्री हुने हुनाले यसलाई प्राकृतिक स्रोतको बाँडफाँड भन्न नमिल्ने अदालतको ठहर छ। बाँकेको कोहलपुर नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका 751 घर टहरा हटाएको छ। करिब 4 दिनको अवधिमा कोहलपुर नगरपालिका 11 स्थित क्रिकेट मैदान नजिकै अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाइएको हो। कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण प्रसाद आचार्यले अधिकांशले आफ्ना झ्याल ढोका जस्ता सामग्री आफै लिएर गएको जानकारी दिँदै त्यहाँ बाँकी रहेका घर टहरा हटाइएको बताउनु भएको छ। उहाँले वास्तविक सुकुम्बासीलाई नगरपालिकाले जीवन निर्वाह भत्ता दिएर भए पनि व्यवस्थापन गर्ने बताउँदै होल्डिङ सेन्टरमा बस्नेहरू पनि घट्दै गएको जानकारी दिनुभयो। बस्ती भत्काउने विषय रहरको विषय नभएको उल्लेख गर्दै नगर प्रमुख आचार्यले आधारभूत आवश्यकता पूरा गर्ने उद्देश्यले पहिलो दिन झुल वितरण गरिएको र 25 केजी चामल, 5 केजी दालसहित खाद्यान्नको करिब 5 लाख बराबरको प्याकेज बनाएर तयारी अवस्थामा थियो, तर वितरणमा थप कठिनाई भएपछि त्यसलाई स्थगन गरेर सूचना प्रकाशन गरिएको छ। हाल नगरपालिकालाई 102 घरको विवरण प्राप्त भएको छ। वास्तविक सुकुम्बासीलाई सम्भव भए कुनै जग्गाको व्यवस्थापन गरिनेछ, भएन भने कार्यविधि बनाएर उनीहरूलाई जीवन निर्वाह भत्ता प्रदान गरिनेछ, उहाँले भन्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आदिवासी जनजातिको नेतृत्व र प्रतिनिधित्वको सवाललाई उचित ढङ्गले सम्बोधन हुने गरी पहल गर्ने प्रतिबद्धता जनाएको छ। आइतबार पार्टी मुख्यालय सानेपामा पुगेका नेपाल आदिवासी जनजाति महासङ्घका पदाधिकारीले बुझाएको अडान पत्र ग्रहण गर्दै पार्टीको उपसभापति पुष्पा भूषालले सो प्रतिबद्धता जनाउनु भएको। उहाँले नेपालको संविधानले नै आदिवासी जनजातिको प्रतिनिधित्व सवाललाई सुनिश्चित गरेकाले अहिले पार्टीभित्र र सरकारमा पनि उचित प्रतिनिधित्व र नेतृत्वका लागि कङ्ग्रेसले सदनभित्र र बाहिर पहल गर्ने बताउनुभयो। उपसभापति भूषालले कङ्ग्रेसले संविधान संशोधनबारे स्पष्ट दृष्टिकोण बनाउन गइरहेको उल्लेख गर्दै यसमा आदिवासी जनजातिहरूको अधिकारको सवाललाई गम्भीरतापूर्वक अगाडि बढाउने आश्वासन समेत दिनुभयो। नेकपा एमालेका मुख्य सचेतक एन बहादुर महरले युवा अवस्था केवल उमेर मात्र नभएर विचार, अनुशासन र दृष्टिकोणको सङ्गम भएको बताउनु भएको छ। राजनैतिक गतिविधिहरूमा युवा पुस्ताको न्यून उपस्थितिलाई लिएर उहाँले गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। आइतबार मदन आश्रित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले जनताको बहुदलीय जनवादले परिकल्पना गरेको युवा उमेर र विचारको फ्युजन भएको उल्लेख गर्नुभयो। पछिल्लो समय पार्टीका कार्यक्रम र आन्दोलनहरूमा युवा सहभागिताको खाडल बढ्दै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। सरकारले बहुचर्चित कर्णाली करिडोर खुलालु हिल्सा सडकका लागि 6 अर्ब 11 करोड 17 लाख बजेटको स्रोत सुनिश्चित गर्दै ठेक्का लगाउन सडक विभागलाई सहमति दिएको छ। यसअघि ठेक्का लागेर काम भइरहेको सडक खण्ड बाहेकको कालीकोटको खुलालु कोट, भुक्का खोला, पिलुचौर र हुम्लाको तुम्च सल्ली सल्लाहसम्म 41 किलोमिटरको स्तर उन्नतिका लागि 3 अर्ब 15 करोड 1 लाख बजेट विनियोजन गरिएको छ। यस्तै उत्तर दक्षिण हिल्सा सिमकोट सडक आयोजना अन्तर्गत हुम्लाको खारपुनादेखि खरीखेत र खरीखेतदेखि सल्ली सल्लाहसम्म 19 किलोमिटर गरी 2 अर्ब 33 करोड 73 लाख बजेटमा 60 किलोमिटर स्तर उन्नतिका लागि ठेक्का लगाउन अर्थ मन्त्रालयले सडक विभागलाई सहमति दिएको खुलालु सल्ली सल्लाह सडक आयोजना प्रमुख बिसन दास लामाले बताउनुभयो। कर्णाली करिडोरलाई 2 लेन सहित कालोपत्रे गर्ने सोच सुनिश्चित गरेकाले छिट्टै ठेक्का लगाएर काम सुरु हुने उहाँले बताउनुभयो। अर्थले सडक विभागलाई स्रोत सुनिश्चितसँगै सहमति दिएको छ। उहाँले भन्नुभयो, सडक विभागले सडक कार्यालयलाई स्वीकृति दिएपछि ठेक्का आह्वान हुन्छ। उहाँका अनुसार कालीकोटको खुलालुदेखि हुम्लासम्म विभिन्न खोलामा 6वटा सडक पुलका लागि 62 करोड 43 लाख बजेट छ। पुल नहुँदा खोलाबाट जोखिमपूर्ण रूपमा सवारी र मालवाहक गाडी तार्नुपर्ने अवस्था छ। करिडोरको रहगाड, खुलालु खोला, सन्डीगाड, फुगाड, बाजुराको भुक्का खोला, क्वाडी लगायतका ठाउँमा पुल निर्माण हुनेछन्। सुदूरपश्चिमको बाजुरा र कर्णालीका बासिन्दाका लागि लाइफलाइन मानिएको कर्णाली करिडोर बजेट अभाव र कामको ढिला सुस्तीले ट्र्याक खुल्नै 1.5 दशक लागेको थियो। करिडोरको कालीकोटको खुलालुदेखि हुम्लासम्मको सल्लीसम्म 123 र त्यसपछिको चट्टानी भाग 7 गरी 130 किलोमिटर सडक नेपाली सेनाले ट्र्याक खोलेको हो। त्यसभन्दा माथि हुम्ला हुँदै हिल्सासम्म 139 किलोमिटरमा सडक विभागले ठेक्का मार्फत निर्माण गरेको बाजुरा स्थित कर्णाली करिडोर सडक आयोजना कार्यालयले जनाएको छ। भारतको जमुनादेखि चीनको हिल्सासम्म कुल 508 किलोमिटर लम्बाइ मध्ये खुलालुदेखि हिल्सासम्म 347 किलोमिटर सडक पर्छ। कर्णाली करिडोरमा पर्ने कालीकोटको फुगाड जलविद्युतको कारण हालको केही सडक डुबानमा पर्ने भएकाले फुगाड हाइड्रोले नयाँ ट्र्याकका लागि सर्वेक्षण सुरु गरेको छ। डुबान हुने ठाउँमा अर्को ट्र्याक नबनेसम्म मर्मत सम्भारको काम मात्र हुनेछ भने डुबान हुने क्षेत्र छोडेर स्तर उन्नतिका लागि ठेक्काको प्रक्रिया अगाडि बढाइने तयारी गरिएको छ। कर्णाली करिडोरका लागि 6 अर्ब बढीको स्रोत सुनिश्चित हुनु कर्णालीवासीका लागि खुसीको खबर भएको हुम्लाबाट प्रतिनिधित्व गर्ने सांसद जयपति रोकायाले बताउनुभयो। कर्णाली कोरिडोर यो क्षेत्रको समृद्धिको ढोका हो। कालोपत्रे भएपछि त्यहाँ हलचल बढ्नेछ। भारतीय धार्मिक पर्यटक यही बाटो हुँदै मानसरोवर पुग्नेछन्, उहाँले भन्नुभएको छ। नेपाली कङ्ग्रेसले 30 वर्ष मुनि उमेर भएकालाई आवेदन दिने बित्तिकै क्रियाशील सदस्यता दिने सुरु गरेको छ। सदस्यता व्यवस्थापन समितिका अनुसार 30 वर्ष उमेर मुनिकालाई सिधै क्रियाशील सदस्यता दिन सुरु गरिएको सदस्यता व्यवस्थापन समिति संयोजक समेत रहनुभएका महामन्त्री प्रदीप पौडेलले युवाहरूलाई सिधै क्रियाशील सदस्यता दिन सुरु गरिएको बताउनु भएको छ। 30 वर्ष मुनिका युवाहरूलाई आवेदन दिने बित्तिकै क्रियाशील सदस्यता दिन सुरु गरेका छौँ। पार्टीमा युवाहरूलाई उचित अवसर र ठाउँ दिन पनि यो आवश्यक छ, उहाँले भन्नुभएको छ। कङ्ग्रेसले प्राय साधारण सदस्यता लिएको वर्ष दिन पुगेपछि क्रियाशील सदस्यता दिने गरेको छ, तर अब युवाहरूलाई केन्द्रित गरेर सिधै क्रियाशील सदस्यता दिन सुरु गरिएको हो। नेपाल उद्योग व्यापार महासंघले अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी लगाउने निर्णय कार्यान्वयनमा देखिएका समस्या तत्काल समाधान हुने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी सो माग गरेको ठुल्ठुला होटल लगायतका पर्यटन क्षेत्रहरूमा उक्त निर्णय कार्यान्वयनमा जटिलता देखिएको भन्दै ती समस्या तत्काल समाधान गर्न सरकारलाई दबाब दिनुपर्ने अवस्था आएको महासंघका अध्यक्ष खिम नारायण पराजुलीले बताउनुभयो। उहाँले व्यवसायलाई अनावश्यक दबाब दिने गरी कुनै पनि निर्णय नगर्न सरकारलाई सचेत गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रको विद्यालय क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउन शिक्षक दरबन्दी मिलान, छात्रवृत्ति वितरण र विद्यालय व्यवस्थापन समिति गठनमा नयाँ नीतिगत व्यवस्था कार्यान्वयनमा ल्याएको छ। महानगरपालिकाको शिक्षा विभाग प्रमुख नमराज ढकालले हालै निर्णय र भावी योजनाबारे जानकारी दिँदै शिक्षा क्षेत्र सुधारका लागि विभिन्न पहलहरू सुरु भएको बताउनु भएको छ। महानगरले हाललाई दुई चरणमा करिब करिब 100 जना शिक्षकको दरबन्दी मिलान भइसकेको छ। पहिलो र दोस्रो चरणमा शिक्षकहरूको चाहना र विद्यालयको आवश्यकतालाई प्राथमिकता दिएर अब तेस्रो चरणमा पूर्णता आवश्यकताका आधारमा शिक्षक खटाउने तयारी गरिरहेको छ। यस्तै निजी वा आन्तरिक स्रोतबाट नियुक्त शिक्षकहरूको व्यवस्थापन सम्बन्धित विद्यालयले नै गर्नुपर्ने र आन्तरिक स्रोत उपलब्ध भए कार्यविधि बनाएर उपदान वा क्षतिपूर्तिको व्यवस्था गर्न सकिने विभागले जनाएको छ। स्रोत नभएका विद्यालयहरूको हकमा शिक्षा विभागमा सिफारिस गरेपछि आवश्यक निर्णय लिइने बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमानका चुनौतीहरूप्रति गम्भीर हुन एमाले नेतृत्वलाई आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँको बल्खु स्थित मदन नगरमा आयोजित 33औं मदन आश्रित स्मृति सभामा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले एमाले आत्मसुधार, एकता र जनतासँगको सम्बन्धलाई सुदृढ बनाउँदै राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले एमालेमा यथाकथा सिद्धान्त र व्यवहार बीच देखिने असन्तुलनका कारण समाजमा प्रश्नहरू उठ्ने गरेको उल्लेख गर्दै यसलाई अन्त्य गर्नका लागि जनमुखी कार्यशैली, आत्म अनुशासन र सेवाभावलाई व्यवहारमा उतार्दै अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। पर्यटकीय राजधानी पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा विकृति र असुरक्षा बढेको भन्दै पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाले सरकारको ध्यान आकर्षण गराएका छन्। 24 घण्टा व्यवसाय सञ्चालन गर्ने खुकुलो नीतिका कारण पर्यटकीय बजार मर्यादित बन्नुको साटो सामाजिक विकृति मौलाएको भन्दै पर्यटन व्यवसायीले राति 2 बजेपछि व्यवसाय बन्द गर्न र अनुगमनमा कडाई गर्न माग गरेका छन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पर्यटन क्षेत्रसँग आबद्ध 15वटा संस्थाहरूले कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई संयुक्त रूपमा ज्ञापन पत्र बुझाउँदै रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न माग गर्नुभयो। सरकारले 2080 चैत 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रलाई 24 घण्टा खुल्ला राख्ने निर्णय गरेको थियो। तर उक्त निर्णय पश्चात मापदण्ड पालना नहुँदा र फितलो अनुगमनका कारण शान्ति सुरक्षामा समेत गम्भीर असर परेको व्यवसायीहरूको भनाइ छ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीका अनुसार रात्रिकालीन व्यवसाय सञ्चालनका लागि तय गरिएका आचार संहिता र मापदण्ड व्यवसायीले पूर्ण रूपमा पालना गरेका छैनन्। डान्स बार, दोहोरी साँझ र क्लबहरूले सामाजिक उत्तरदायित्व र ग्राहकको सुरक्षालाई व्यवस्था गर्दा स्थानीय नागरिक समाजमा समेत असन्तुष्टि बढेको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै पोखरा सहर 24 घण्टा खुल्ला राख्ने सरकारको निर्णयप्रति होटल सङ्घ पोखराले असन्तुष्टि व्यक्त गरेको छ। सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले पर्याप्त छलफल र पूर्व तयारी बिना नै ल्याइएको यो अवधारणा प्रभावकारी नभएको टिप्पणी गर्नुभयो। अध्यक्ष सुवेदीका अनुसार पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकले समयमै खानपान गर्ने अभ्यास रहेकाले मध्यरातमा बजार खुल्ला राख्नुको औचित्य देखिएको छैन। व्यवसायीका अनुसार 24 घण्टा बजार खुल्ला रहँदा पर्यटकीय गतिविधि बढ्नुको साटो स्थानीय युवा पुस्तामा नकारात्मक असर परेको छ। डिस्को, क्लब र दोहोरी साँझ जस्ता रात्रिकालीन व्यवसायीहरूले युवाहरूलाई गलत बाटोतर्फ डोराएको तर त्यसबाट अपेक्षित उपलब्धि हासिल हुन नसकेको सङ्घको ठहर छ।
चालु आर्थिक वर्षको 10 महिनामा 54 अर्ब 32 करोड रुपियाँको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा 728 परियोजना मार्फत 45 अर्ब 32 करोड 16 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। गत चैतसम्म 615 परियोजना मार्फत 41 अर्ब 79 करोड 85 लाख रुपियाँ लगानी भित्रिएको थियो। उक्त अवधिमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता कृषिमूलक उद्योगमा आएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा भइरहेको नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको श्रृङ्खलामा नेपालले शनिबार आफ्नो पहिलो जित निकाल्न सफल भयो। शनिबार नेपालले अमेरिकामाथि एकपक्षीय जित निकाल्दा यसैको कमजोरी नै सबैभन्दा बलियो बनेर आएको थियो। नेपालले अब यो लय आगामी खेलका लागि निरन्तरता दिनुपर्नेछ। नेपालले आज स्कटल्यान्डसँग श्रृङ्खलाको दोस्रो खेल खेल्नेछ। पहिलो खेल नेपाल सङ्घर्षपूर्ण अवस्थाबाट जितको धेरै नजिक पुगेर 2 रनले मात्र पराजित भएको थियो। आगामी खेलमा पनि नेपाल यो भाग्य फेर्ने प्रयासमा हुनेछ र नेपाललाई शनिबारको जितका कारण मनोबल पनि उच्च हुनेछ। स्कटल्यान्डले पनि जारी श्रृङ्खलामा लगातार 2 जित निकालिसकेको छ। स्कटल्यान्डले नेपाल र अमेरिका दुवैलाई समान 2 रनले पराजित गरेको थियो। यो 2 जितपछि स्कटल्यान्ड लिग 2 अङ्क तालिकाको शीर्ष स्थानमा पनि उक्लिएको छ। यसको अर्थ आज पछिल्लो समय लयमा देखिएको स्कटल्यान्डलाई रोक्नु नेपालको मुख्य चुनौती हुनेछ भने महत्त्वपूर्ण 2 अङ्क पनि हासिल गर्नुपर्नेछ। अमेरिकालाई हराएको नेपालले त्यही लय कायमै राखेर खेल्नुपर्ने हुन्छ। खेल आज टियु क्रिकेट मैदानमा बिहान 9:30 बजेबाट सुरु हुनेछ। खेल प्रत्यक्ष रूपमा icctv.com मा गएर हेर्न सकिन्छ। होम एन्ड अवेको अवधारणासहित नेपाली फुटबलको फ्रेन्चाइज नेपाल सुपर लिग एनएसएलको चौथो संस्करण भदौमा आयोजना हुने घोषणा भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले नयाँ ढाँचाका साथ आगामी संस्करण भदौ 20 गतेदेखि सुरु गर्न लागेको पहिलो संस्करण सन् 2025 को मार्चमा भएको थियो, तर एक वर्ष बितिसक्दा पनि अन्यलमा रहेको चौथो संस्करण अन्ततः आगामी भदौमा हुने भएको छ। यो पनि होम एन्ड अवे प्रणालीमा। आयोजकले आइतबार झम्सिखेलमा पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी संस्करणको बारेमा जानकारी दिएको नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका निर्देशक श्रेयांश कार्कीले आगामी संस्करणमा फ्रेन्चाइज टोलीको सहभागिता बढाइने र होम एन्ड अवेको आधारमा खेल सञ्चालन हुने बताउनु भएको छ। साथै 7 फ्रेन्चाइज टोलीको सहरमध्ये 5-6वटा सहरमा खेल सञ्चालन हुन सक्ने उहाँको भनाइ छ। पहिलो संस्करणमा 7, दोस्रो संस्करणमा 8 र तेस्रो संस्करणमा पनि 8 फ्रेन्चाइज टोलीले लिगमा प्रतिस्पर्धा गरेका थिए। आगामी संस्करणदेखि भने 10 देखि 12 टोली हुन सक्ने आयोजकले जनाएको छ। यसअघि प्रतियोगिता राजधानी काठमाडौँमा मात्रै आयोजना हुँदै आएको थियो। नयाँ ढाँचासँगै सहभागी टोलीहरूले आफ्नै घरेलु मैदानमा पनि खेल खेल्न पाउनेछन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बूले चौथो संस्करण हुने भएसँगै नेपाली खेलाडी उत्साहित भएको उल्लेख गर्दै यो आयोजनाले खेलाडीलाई ठूलो राहत दिने बताउनुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपाल सुपर लिग एनएसएलको आयोजनाले नेपाली फुटबललाई नयाँ उचाइमा लैजाने आशा व्यक्त गर्नुभएको छ। हिजो काठमाडौँमा भएको एनएसएलको आगामी संस्करणको घोषणा कार्यक्रमको अवसरमा मन्त्री पोखरेलले हरेक खेलको फ्रेन्चाइज लिगले खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यसअघि नेपाल प्रिमियर लिग एनपिएलले पनि नेपाली क्रिकेटको विकासमा राम्रो भूमिका खेलेको उल्लेख गर्दै एनएसएल पनि यस्तै माध्यम रहेको उहाँको भनाइ थियो। मन्त्री पोखरेलले आजको दिनसम्म खेलकुदमा निजी क्षेत्रलाई राम्रोसँग जोड्न नसकेको दावी गर्नुभयो, तर फ्रेन्चाइज लिगले नेपालको कर्पोरेट क्षेत्रलाई पनि खेलकुदमा जोडेर अगाडि बढ्नु सुखद पक्ष रहेको मन्त्री पोखरेलले बताउनु भएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका कप्तान इन्दु वर्माले एसिसी महिला टी20 प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गर्दै एसियन गेम्समा छनौट हुने आशा व्यक्त गर्नुभएको छ। मलेसियामा आगामी जुन 1 देखि 13 तारिकसम्म महिला टी20 प्रिमियर कप आयोजना हुँदैछ। जापानमा आयोजना हुने एसियन गेम्सको छनौट चरणसम्म रहेको प्रिमियर कपमा नेपालसहित कुल 18 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीकी कप्तान इन्दुले यसपटक राम्रो तयारी भएकाले छनौट हुने आशा व्यक्त गर्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पछिल्लो युद्धका क्रममा अमेरिका र इजरायलले गरेको हमलाका कारण इरानको राजधानी तेहरानमा 51,000 घर तथा भवनमा क्षति पुगेको समाचार बाहिरिएको छ। बीबीसीका अनुसार तेहरानको सङ्कट व्यवस्थापनमा काम गर्ने एक सङ्गठनले युद्धका क्रममा क्षति भएका घर तथा भवनको सङ्ख्या 51,000 आएको जनाएको छ। ती भवनमध्ये 691वटामा मर्मतको आवश्यकता छ भने 1791वटा संरचना पूर्ण रूपमा ध्वस्त भएका छन्। समाचार अनुसार न्यायिक विशेषज्ञले क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। यस्तै युद्धकै क्रममा 12,000 भन्दा बढी सवारी साधन पनि नष्ट भएको समाचारमा उल्लेख छ।
अमेरिकामा बन्दी रहेका भेनेजुलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोका एक निकट पूर्व मन्त्रीलाई पनि अमेरिकालाई बुझाइएको छ। पूर्व उद्योग मन्त्री एलेक्स साबलाई भेनेजुलाको राजधानी काराकासबाट अमेरिकालाई बुझाइएको समाचार आएका छन्। समाचार अनुसार उनी भेनेजुलाका धनी व्यवसायी पनि मानिन्छन्, जो कोलम्बियामा जन्मिएका थिए। मादुरो शासनकालमा उनी राष्ट्रपतिका सबैभन्दा निकट मन्त्री मानिन्थे। पूर्व मन्त्री साहब फेब्रुअरीमा काराकासमा भेनेजुला र अमेरिकी अधिकारीहरूको संयुक्त अपरेसनमा पक्राउ परेको भनिएको छ। जनवरीमा अमेरिकाले काराकासमा सैन्य हमला गरेर तत्कालीन राष्ट्रपति मादुरोलाई नियन्त्रणमा लिएर आफ्नो देश लगेको थियो। अहिले पूर्व मन्त्री साहबलाई अमेरिका किन लगियो, उनीमाथि लागेको आरोप के हो भन्ने खुलाइएको छैन। रुसको सदनले राष्ट्रपति भ्लादिमिर पुटिनलाई विदेशी मुलुकहरूमा आक्रमणको अधिकार प्रदान गर्ने विधेयक पारित गरेको छ। विदेशी राष्ट्र वा रुस सदस्य नरहेको अन्तर्राष्ट्रिय अदालत वा संस्थाहरूद्वारा पक्राउ परेका, अनुसन्धानमा तानिएका, मुद्दा चलाइएका वा कुनै पनि किसिमले दुर्व्यवहारमा परेका रुसी नागरिकको रक्षाका लागि रुसले विदेशमा सेना पठाउन पाउने सो विधेयकले अधिकार दिएको अमेरिकी अनलाइन पोलिटिकोले जनाएको छ। पश्चिम न्याय प्रणाली युरोपेली अधिकारीहरूले लादेका निर्णयहरूसँग असहमत हुनेहरूलाई दमन गर्ने एउटा यन्त्रमा परिणत भएको छ। यस्तो परिस्थितिमा हाम्रा नागरिकको विदेशमा रक्षा गर्न जे पनि गर्नु महत्त्वपूर्ण हुन्छ, रुसी संसदको तल्लो सदनका अध्यक्षले भनेका छन्। बुधबार पारित यो विधेयकलाई कानुनको रूप दिन पुटिनसँग हस्ताक्षरका लागि 14 दिनको समय रहेको छ। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण गर्दा पनि रुसी भाषी युक्रेनीहरूको रक्षा गर्ने कारण देखाएको थियो। वर्षौंदेखि उनीहरूको अधिकारको हनन गरिरहेको रुसले दावी गरेको थियो। रुसले अझै पनि शान्ति सम्झौताका लागि युक्रेनमा राज्य स्तरमा रुसी भाषा र रुसी चर्चको पुनर्बहाली हुनुपर्ने माग गरिरहेको छ। युक्रेनले भने यो नयाँ कानुनलाई रुसी विस्तारवादलाई सामान्यीकरण गर्ने प्रयास बनेको छ। बेलायतको राजधानी लन्डन शनिबार अस्तव्यस्त रह्यो। सेन्ट्रल लन्डनमा दशौं हजार मानिसले दुई छुट्टा छुट्टै विरोध प्रदर्शनमा भाग लिए। एउटा प्रदर्शन उच्च आप्रवासन र बेलायती पहिचानमा कथित इस्लामिक खतरा विरुद्ध थियो भने अर्को प्यालेस्टिनीहरूको समर्थनमा थियो। युनाइट the kingdom मार्चमा भाग लिने प्रदर्शनकारीहरू व्हाइट हल हुँदै पार्लियामेन्ट स्क्वायरमा र्यालीमा जानु अघि किङ्सवेमा भेला भएका थिए। धेरैले युनियन झण्डा फहराएको देख्न सकिन्थ्यो भने केहीले मेक इङ्ल्यान्ड ग्रेट अगेन लेखिएको रातो टोपी लगाएका थिए। प्रदर्शनमा हामी प्रधानमन्त्रीलाई बाहिर निकाल्न चाहन्छौँ भन्ने नारा पनि सुन्न सकिन्थ्यो। केही प्रदर्शनकारीले वर्तमान सरकारले विशेष गरी श्वेत कामदार वर्गलाई बेलायतमा भेदभाव गरिरहेको महसुस भएको बताएका थिए। प्रदर्शनकारीले border control now, protect our communities जस्ता नारासहित प्रदर्शन गरेका छन्। आप्रवासी विरोधी प्रदर्शन टमी रोबिन्सन समेत भनेर चिनिने इस्लाम विरोधी स्टिफन एक्सली लेननले आयोजना गरेका थिए। उनले राष्ट्रिय एकता, व्यक्ति स्वतन्त्रता र इसाई मूल्य मान्यता कायम राख्न प्रदर्शन आयोजना गरिएको बताएका छन्। सरकारले विदेशी अति दक्षिणपन्थी आन्दोलनकारी भनेका 11 जनालाई विरोध प्रदर्शनमा सम्बोधन गर्न बेलायत प्रवेश गर्न रोक लगाएको थियो। गत सेप्टेम्बरमा रोबिन्सनकै नेतृत्वमा भएको विरोध प्रदर्शनमा करिब 1,50,000 प्रदर्शनकारी भेला भएका थिए। त्यति बेला अमेरिकी टेक अर्बपति इलन मस्कले उक्त प्रदर्शनमा भिडियो लिङ्क मार्फत प्रदर्शनकारीलाई सम्बोधन समेत गरेका थिए। सरकार र विपक्षीबीच आप्रवासन नीतिबारे बहस चलिरहेका बेला अहिले आप्रवासी विरोधी भावना बढिरहेको छ। प्रदर्शनकारीहरूले बेलायत सरकारले आप्रवासन नियन्त्रणमा माग गरेका छन्। उनीहरूको भनाइमा पछिल्ला वर्षहरूमा बढ्दो आप्रवासनले देशको सार्वजनिक सेवा, रोजगारी र आवास सङ्कट बढिरहेको छ। भारतको आन्ध्र प्रदेश सरकारले जनसङ्ख्या घट्दो दर र वृद्ध जनसङ्ख्या बढ्दै गएको चिन्ताबीच धेरै सन्तान जन्माउने परिवारलाई आर्थिक प्रोत्साहन दिने घोषणा गरेको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले ताम्रापाली गाउँमा आयोजित कार्यक्रममा तेस्रो सन्तान जन्मिएका अभिभावकलाई 30,000 भारतीय रुपियाँ र चौथो सन्तान जन्मिएमा 40,000 रुपियाँ प्रोत्साहन रकम दिने घोषणा गरेको हिन्दुस्तान टाइम्सले जनाएको छ। उनले राज्यको नयाँ जनसङ्ख्या व्यवस्थापन नीति अन्तर्गत ठूलो परिवारलाई प्रोत्साहन गर्न खोजिएको बताएका छन्। बालबालिका हाम्रो सम्पत्ति हुन्, यही सन्देश म राज्यभर फैलाउन चाहन्छु, उनले भनेका छन्। संयुक्त अरब इमिरेट्सको अल धाफ्रा क्षेत्रमा अवस्थित बराखा आणविक ऊर्जा केन्द्रको एक विद्युतीय जेनेरेटरमा ड्रोन आक्रमण भएको छ। ड्रोन आक्रमणपछि आगलागी भएको इमिराती अधिकारीहरूले हिजो बताएका छन्। सामाजिक सञ्जाल एक्समा अबुधाबी मिडिया कार्यालयले जारी गरेको वक्तव्यमा भनिएको छ, अल धाफ्रा क्षेत्रमा रहेको बराखा आणविक ऊर्जा केन्द्रको भित्री परिधिभन्दा बाहिर रहेको एउटा विद्युतीय जेनेरेटरमा ड्रोन आक्रमणका कारण आगो लागेको छ र नियन्त्रणमा लिन अबुधाबीका अधिकारीहरूले तत्काल कदम चालेका छन्। विज्ञप्तिमा अगाडि भनिएको छ, यस घटनामा कोही पनि घाइते भएको रिपोर्ट गरिएको छैन र रेडियोलोजिकल सुरक्षा स्तरमा कुनै असर परेको छैन। यो ड्रोन आक्रमण कहाँबाट र कसले गरेको भन्ने बारे कुनै जानकारी सार्वजनिक गरिएको छैन। गत फेब्रुअरीमा अमेरिका र इजरायलले इरान विरुद्ध आक्रमण गरे यता यस क्षेत्रमा क्षेत्रीय तनाव निकै बढेको छ। इरानले इजरायलका साथै संयुक्त इमिरेट्स सहित खाडी क्षेत्रका अमेरिकी सहयोगी राष्ट्रहरूलाई निशाना बनाएर प्रतिशोधात्मक आक्रमणहरू गरेको थियो। साथै इरानले हर्मुज जलडमरूमध्य पनि बन्द गरेको थियो। विश्व स्वास्थ्य संगठनले कङ्गो र युगाण्डामा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय सरकारको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। कुनै स्वीकृत खोप वा उपचार नभएको एक दुर्लभ प्रजाति पहिचान गरिएको भन्दै संगठनले यो भाइरस व्यापक रूपमा फैलिरहेको हुन सक्ने चेतावनी दिएको छ। बुन्दी बुग्यो इबोला भाइरसका कारण फैलिएको यो प्रकोपले अन्तर्राष्ट्रिय स्वास्थ्य नियमहरू अन्तर्गत उच्च सतर्कताको तह पार गरेको संगठनले आइतबार जनाएको छ। सीमापार संक्रमण, कारण खुल्न नसकेका सामूहिक मृत्युका घटनाहरू, महामारीको आकारबारे व्याप्त ठूलो अनिश्चितताका कारण यो कदम चालिएको हो। यो घोषणा युगाण्डाको राजधानी र कङ्गोको करिब 2 करोड जनसङ्ख्या भएको विशाल राजधानी किन्सासामा इबोलाका संक्रमितहरू पुष्टि भएपछि गरिएको हो। यसले भाइरस सुरुमा पहिचान गरिएको दुर्गम खानी क्षेत्रभन्दा बाहिर फैलिसकेको पुष्टि गर्दछ। Africa Centre for Disease Control and प्रिभेन्सनका अनुसार मे 16 सम्ममा कङ्गोको इटुरी प्रान्तमा प्रयोगशालाबाट प्रमाणित 8वटा शङ्कास्पद 336वटा सङ्क्रमण र 87वटा शङ्कास्पद मृत्युका घटनाहरूका विवरण आएका छन्। युगाण्डाले कङ्गोबाट आएका यात्रुहरूमध्ये कम्पालामा एक मृत्युसहित 2वटा सङ्क्रमणको पुष्टि गरेको छ। यो प्रकोप पहिचान हुनुअघि नै हप्तौंसम्म थाहा नपाई फैलिएको हुन सक्ने अनुमान गरिएको छ। प्रारम्भिक परीक्षणमा विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका 13वटा नमुनामध्ये 8वटामा इबोला पोजिटिभ देखिएको थियो भने इटुरी र छिमेकी उत्तर किभु प्रान्तमा थप अस्पष्ट मृत्यु र शङ्कास्पद बिरामीहरू फेला परेका छन्। रातको निन्द्राले दिनभरको थकानमा औषधिको काम गर्छ। केही कुराले निन्द्रामा बाधा पुर्यायो भने धेरै समस्या हुन्छ। निन्द्रामा बाधा पुर्याउने एउटा कारण हो राति बारम्बार पिसाब लाग्नु। यो समस्याबाट हरेक दिन गुज्रिरहनु परेको छ भने यो सामान्य होइन। यो समस्या खानपान र जीवनशैलीसँग सम्बन्धित कारणले हुने वीर अस्पतालका प्रमुख कन्सल्टेन्ट युरोसर्जन डाक्टर रबिन बहादुर बस्नेतको भनाइ छ। राति बारम्बार पिसाब लाग्नुले मधुमेह, युरिनरी ट्र्याक इन्फेक्सन वा प्रोस्टेट सम्बन्धी रोगलाई पनि सङ्केत गर्छ। सुत्नु अघि धेरै पानी पिउने भएकाले राति धेरै पिसाब लाग्नु सामान्य कुरा हो धेरैले सोच्छन्, तर यो सधैँ हुँदैन। यो मधुमेह तथा अन्य गम्भीर समस्याको लक्षण हुन सक्ने थाइरोइड तथा मधुमेह रोग विशेषज्ञ डाक्टर विनयराज भट्टराईको भनाइ छ। यदि सुत्नु अघि धेरै पानी पियो भने कहिलेकाहीँ राति पटक पटक पिसाब लाग्न सक्छ, तर यदि दैनिक रातमा बारम्बार पिसाब लाग्ने समस्या छ भने सुत्नु अघि पानी पिउनु वा धेरै पानी पिउनु कारण नहुन सक्छ। मधुमेहमा रगतमा चिनीको मात्रा बढ्छ, यसले मृगौलामा धेरै दबाब दिन्छ र उनीहरूले अतिरिक्त चिनीलाई पूर्ण रूपमा अवशोषित गर्न सक्दैनन्, जसकारण पिसाबको माध्यमबाट अतिरिक्त चिनी बाहिर निस्कन्छ। तर यस समयमा शरीरबाट धेरै मात्रामा पानी पनि सोस्छ, जसकारण पिसाब बढी निस्कन थाल्छ। यो अवस्थामा धेरै तिर्खा लाग्दा पानीको मात्रा बढ्छ र बारम्बार पिसाब लाग्छ। मधुमेहको समस्यामा राति मात्र होइन, दिउँसो पनि पटक पटक पिसाब लाग्ने हुन्छ। मुख सुक्खा हुने र बारम्बार पिसाब लाग्ने समस्या छ भने मधुमेह जाँच गराउनुपर्छ। त्यस्तै दिउँसोको समयमा बारम्बार पिसाब नलाग्ने तर राति पिसाब लागेर बारम्बार उठ्नुपर्छ भने मुटुको समस्याले पनि हुन सक्छ। मुटुले राम्ररी काम गरेको छैन भने दिनको समयमा उभिँदा बस्दा जिउको तल्लो भागमा पानी जम्मा हुन्छ र खुट्टा सुनिन्छ। राति सुतेको बेला खुट्टा र मुटुको लेभल एउटै ठाउँमा आउँछ र मुटुले काम कम गर्दा पनि जिउको पानी पम्प गर्छ र मृगौलाले पिसाब बनाउँछ र रातको समयमा बारम्बार पिसाब लाग्न सक्छ। पुरुषमा बारम्बार पिसाब लाग्नु प्रोस्टेट समस्याको सङ्केत हुन सक्छ। उमेर बढ्दै गएपछि प्रोस्टेट ग्रन्थि बढ्दै जान्छ र राति मात्र होइन, दिउँसो पनि बारम्बार पिसाब लाग्छ। युरिनरी ट्र्याक इन्फेक्सन UTI पिसाब नलीको सङ्क्रमणका कारण पनि राति बारम्बार पिसाब लाग्ने समस्या हुन सक्छ। मृगौलामा सङ्क्रमण भएमा पनि रातको समयमा धेरै पटक पिसाब लाग्न सक्छ। महिलालाई राति पटक पटक पिसाब लाग्नु गर्भावस्थाको सामान्य प्रारम्भिक सङ्केत पनि हो। बढ्दो भ्रूणले मूत्राशयमा दबाब दिँदा यो समस्या देखा पर्छ। राति बारम्बार पिसाब लाग्छ भने स्वास्थ्यमा केही समस्या छ कि भनेर पहिचान गर्न सबैभन्दा पहिले मूत्र परीक्षण गर्नुपर्छ। यसबाट पहिचान नभए अल्ट्रासाउन्ड लगायतका अन्य परीक्षण गर्नुपर्छ। परीक्षणमा केही समस्या भए नभएको पत्ता लाग्छ। समस्या देखा परे चिकित्सकको सल्लाहमा उपचार गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।